ल सबैलाई नमस्कार है। अब आज हामी यो उसँग के अरे यो हेड र लेगसम्म त्यही हिसाबले हो नि। यो लास्ट इयर पनि आयो, धेरैचोटि सोधिरहेको थियो, यो गत वर्षको अफिसर नि यसबाट आयो। ल लेख्नुहोस् त, एउटा समूहमा फर्स्ट टाइप, यो चाहिँ बेसिक सिम्पल टाइप, एउटा समूहमा यहाँ हेर्नुहोस् है, एउटा समूहमा गाई र मानिस छन्, गाई र मानिस छन् जहाँ टाउको संख्या 330 र खुट्टाको संख्या 720 छ भने अब मानिस र गाईको रेसियो कति छ? यही क्वेसन चाहिँ 2081 को अप्सन। एउटा समूहमा गाई र मानिस छन् जहाँ टाउको संख्या 330 र खुट्टाको संख्या 720 छ भने गाई र मानिसको रेसियो कति छ? अब यहाँ हेर्नुहोस् है, यसलाई दुई तरिकाले सिकाउँछु म, एउटा यक्स मानेर सूत्रबाट, एउटा सिधै अप्सनबाट जाँदा चाहिँ यो मानिस भने यो म्यान भयो, यो चाहिँ काउ भयो। टोटल जोड्दा त यसको टाउको एउटा, यसको टाउको नि एउटा त हो। टोटल 11ले एउटा एउटा हुन्छ 330, 330लाई भाग गर्नुहोस्, 10 र 1 जोड्दा 11, 11ले 330लाई भाग गर्ने, यसले यसलाई भाग गर्दा 30, 30 आयो। अब 30 दशाङ मान्छे 300वटा, गाई चाहिँ 30वटा। अब टाउको त 330 मिल्यो ल, 30 दशाङ 300, 30 एकाना 30। अब टाउको यसको नि एउटा, यसको नि एउटा, जम्मा 11ले भाग गरेको, 11ले भाग गर्दाखेरि यति आयो। अब यसका खुट्टा कतिवटा आयो त? यसका चाहिँ खुट्टा दुईटा, मान्छे खुट्टा, यसकै खुट्टा चारवटा। 600 प्लस 120, 720 आयो आएन। यति गरेको सकियो। अप्सनबाट जाने भए यति गर्दै सकियो। यो 330लाई 10 र 11ले भाग गर्दा 30 आयो, 30 दशाङ 300, 30 एकाना 30। That's it. अब होइन, सूत्रबाट जाने भए चाहिँ दुई खुट्टे प्राणी, दुई खुट्टे प्राणी बराबर 4h minus L by 2, चार खुट्टे प्राणी बराबर, चार खुट्टे प्राणी बराबर, चार खुट्टे प्राणी बराबर एल बाई 2 माइनस, चार खुट्टे प्राणी बराबर एल बाई 2 माइनस एच। यो दुईटा तपाईँहरूले गर्नु पर्यो। दुई खुट्टे प्राणीको सूत्र यच भने हेड, यल भने लेग। अब मान राखिदिनुहोस्। यसरी गरे नि भयो, यसरी गरे नि भयो। अब 4h minus L, 4h भने हाम्रो कति छ यहाँ? एच भने हाम्रो 330, 330 माइनस एल भनेको हाम्रो 720 अपन 2। अब यसलाई गुणाकार गरेर यो घटाउँदाखेरि 600 आउँछ, यो 1320 आउँछ, यो 1320 आउँछ, यो 720 गर्दा 600 आउँछ, 600लाई दुईले भाग गर्दा 300 आयो, यो 300 आयो मान्छे। अब चार खुट्टा भनेको गाई चाहिँ 720 अपन 2 माइनस एच भने 300, के अरे 330, यसलाई काट्दाखेरि 360, 360मा 30 अपन 30। अब एकाना दशाङ, अब 10:1। यसरी गरे नि भयो, सूत्र राखेर गर्ने भयो भने यसरी गर्दा भयो। गत वर्ष सोधेको चाहिँ क्वेसन यही नै हो, ठिक हुबहु यही। अप्सनबाट 10 र 1 जोड्दा 11, 10 र 1 जोड्दा 11, टाउको एउटा एउटा हुन्छ, टाउकालाई हेर्ने 330, यो काट्दा 30 आयो, 30 दशाङ 300, 30 एकाना 30, अनि 330 भयो। यसका चारवटा खुट्टा, यसका दुईटा खुट्टा, यहाँ 600, 120, 720 खुट्टा। सक्यो। यो त पोर्दा यसको सहिलो आयो, यति सहिलो त आउला कि नआउला होइन। अब अर्को सूत्रैबाट गए पनि इजी छ, सूत्रबाट गए पनि 4h minus L by 2 गर्ने, मान्छेको सङ्ख्या आइहाल्छ। अनि L by 2 minus H गरेपछि गाईको सङ्ख्या आउँछ, सिक्यो। आन्सर 10:1, आन्सर 10:1। 9:2 कसरी भन्दै 11 त भयो, यसले 11ले भाग गर्दा 330लाई 90 हुन्छ, अनि यो चाहिँ कति हुन्छ? यो 90 हुन्छ, यो चाहिँ कति हुन्छ भनेपछि 30 दुना 60 हुन्छ। यसको खुट्टा 4, 240 हुन्छ, यसको खुट्टा 2, 180 हुन्छ। अब मेरो त के अरे यो चाहिँ 9 कति आयो भने 270, 270 दुना 540, अनि 720 आउँछ त आउँदैन। यो शून्य आयो, 4 4 8 आयो, 780 चाहिँ आउँदो रहेछ। यहाँ 720 भने चाहिँ यो त मिलेन नि, यो त 780 आयो। अब सूत्रबाट गर्दा त यति नै आउँछ, त्यो त हेर्नै परेन होइन। यो तपाईँको 780वटा खुट्टा आयो, यो गर्दा यहाँ 720 भने हामीले त। अब अर्को गर्नुहोस्। अब यहाँ हेर्नुहोस् है, ल एउटा समूहमा अब कुखुरा र बाख्रा छन्, जहाँ टाउको सङ्ख्या 80 र खुट्टाको सङ्ख्या जहाँ टाउको सङ्ख्या 80 र खुट्टाको सङ्ख्या, टाउको सङ्ख्या चाहिँ 80 र खुट्टाको सङ्ख्या चाहिँ 200 छ भने कुखुरा कति छन्? ल गर्नुहोस् त। एउटा समूहमा कुखुरा र बाख्रा छन्, जहाँ टाउको सङ्ख्या 80 र खुट्टाको सङ्ख्या 200 छ भने कुखुरा चाहिँ कति? अब यहाँ हेर्नुहोस् है, अब यहाँ अप्सनबाट जाने भए टाउको त अप्सनबाट जाने भए यहाँ हेर्नु है, टाउको 80, टाउको 80, टाउको 80, यो 50 भए अर्को 30। पहिला कुखुरा भनेपछि इन्टु 2 गरिहाल्नुहोस्, सहिलो हुन्छ। कुखुरा भनेपछि इन्टु 2 गरिहाल्नुहोस्। अब यो 4, 30 चौको 120, 100, यो त सिद्धियो। यो 20, 20 चौको 80, 60 दुना 120, यो 200। अब होइन सूत्रबाट गयो नि भयो, अप्सन चाहिँ जान्नै पर्यो, सबभन्दा सहिलो मेथड अप्सन नै हो, जस्तो हिसाबमा पनि मिल्छ। गत वर्ष आयो, अब के गर्ने, अब यस्तै आयो, यही नै सोध्यो गत वर्ष होइन, यसैलाई रेसियोमा सोधे त हो नि। अब सिद्धियो त तपाईँ 200वटा। यो झन् अप्सनबाट धेरै इजी छ। तपाईँलाई यहाँ अप्सनमा 60वटा दियो ल, यहाँ बुझ्नुहोस् है, कुखुरा सोधो 60वटा अप्सनमा दियो, तपाईँले कुखुरा सोधे हुनाले इन्टु 2 गर्नु। जम्मा टाउको त 80वटा छ, गाईका र कुखुराका एउटा एउटा हो। 80वटा टाउका मध्ये कुखुराका टाउका 60वटा भए, कुखुराका टाउका 60वटा भए बाख्रा टाउका त जम्मा 20वटा होला नि त। अब यसमा चाहिँ 60वटा भएपछि कुखुरा सोधेपछि अप्सन कुखुरा दिए भयो, यसका टाउका 60वटा भएपछि यसका टाउका 20वटा भयो। कुखुराका खुट्टा एउटा खुट्टा दुईवटा हुन्छ, अब बाख्रा खुट्टा चाहिँ चारवटा हुन्छ। अब 60 दुना 120, अब 20 चौको 80, जम्मा खुट्टा 200 भयो कि भएन? फेरि यो एकदम इजी हुन्छ, यो चाहिँ तपाईँले जान्नै पर्छ, जेमा पनि लाग्छ कि यो चाहिँ। फेरि यो दुई खुट्टे चार खुट्टे हुनेमा चाहिँ सूत्र सहिलो जस्तो त लाग्छ, तर दुई खुट्टे र चार खुट्टेमा अलिक रड्काएर आयो भने गयो। अब यसलाई मात्रै त हो नि त, दुई खुट्टे प्राणी बराबर कुखुरा सोधेपछि दुई खुट्टे प्राणी, दुई खुट्टे प्राणी बराबर 4h minus L by 2, 4h minus L by 2, 4h भने हाम्रो कति छ त 80 माइनस एल भनेको हाम्रो 200 अपन 2, एल भने 200 अपन 2। अब 80 चौको 320 माइनस 200 अपन 2। अब यो चाहिँ घटाउँदाखेरि 120 अपन 2 गरेपछि 60वटा त आयो। यो सहिलो जस्तो त लाग्छ, तर दुई खुट्टे र चार खुट्टे भन्दा बाहेकमा यो फर्मुला लाग्दैन। तर यो चाहिँ जस्तो विषयमा पनि जेमा पनि इजी हुन्छ। त्यही भएर यो चाहिँ अप्सन त तपाईँले सिक्नु पऱ्यो नो वे। यो चाहिँ तपाईँले अब यसलाई त भयो, तर सबैमा चाहिँ यो हुँदैन। जस्तो अब यहाँ हेर्नुहोस् है, म दिन्छु गर्नु त। एउटा ग्यारेजमा ट्याक्सी र टेम्पो छ, ट्याक्सी र टेम्पो गरेर जम्मा, ट्याक्सी र टेम्पो गरेर, ट्याक्सी र टेम्पो गरेर जम्मा तपाईँको 80वटा छ, यसलाई 70वटा हो। त्यहाँ टायर सङ्ख्या चाहिँ 260 छ। त्यसो भए टेम्पोको सङ्ख्या कति भन्नु? 20, 30, 40, 50। ल ट्याक्सी र टेम्पो जम्मा 70वटा, त्यहाँ टायर चाहिँ 260वटा, टेम्पो चाहिँ कतिवटा छन्? ल गर्नुहोस् त।
हो, ल हेर्नुहोस् है, तपाईँले एकदम ठिक गर्नुभयो। हो, अब अप्सनबाट कति इजी हुन्छ हेर्नुहोस्। अब यहाँ चाहिँ तपाईँको टेम्पो भनेपछि त यसमा तिनवटा टायर हुन्छन्। टेम्पो सोध्यो नि त यहाँ, ट्याक्सी भने भए चार गर्नु पर्थ्यो। त्यही भएर सबैमा हिँड्यो भने त जान्नै पऱ्यो, तपाईँ त्यहाँ मिलाउनु पनि भयो। अब जम्मा 70वटा मध्ये यो 20वटा भए ट्याक्सी चाहिँ कतिवटा त? अब 70वटा गाडी मध्ये टेम्पो 20वटा भए ट्याक्सी कतिवटा हुन्छ? 50वटा। 50वटा हुन्छन्। यसका चार, अब 50 चौको 200, अब 20 त्यहाँ 60, 260। सकिहाल्यो। ए, त्यो त मिल्यो कि मिलेन नि पुष्टि हुन्छ। अब यहाँ मिल्दैन। जम्मा 70 मध्ये यो 30वटा पो बाँकी रह्यो, 40, 40 चौको। अब यहाँ हेर्नुहोस्, 40 चौको यो 90 भयो, यो 4 चौको 16, 160 भयो, यो 250 भयो। मिल्यो त? मिलेन नि त। 260 हुनु पर्ने, 250 आयो, मिल्यो त? मिलेन। एउटामा मात्रै मिल्ने हुन्छ। यो मेथड चाहिँ तपाईँले यो अल्जेब्राका सबैमा हिट हुन्छ, जान्नु पऱ्यो पऱ्यो नो है। त्यो अर्को चाहिँ अब त्यही दुईवटा र चारवटा खुट्टा हुनेमा चाहिँ मात्रै हुने भयो। यो त सबैमा हुने भएपछि त यो त तपाईँले सिक्नै पर्यो, यो त जान्नै पर्यो, सकियो। अब यहाँ सुरुबाट भन्नुभयो, यहाँ हेर्नु ल, तपाईँलाई यहाँ टेम्पो भन्नु होइन, कति इजी छ। अब यो यहाँ टेम्पो भन्नु, यहाँ 20 भन्नु ल, यहाँ 30 भन्नु। यहाँ हेर्नुहोस् है, अब यहाँ 20, यहाँ 30, यहाँ 40, यहाँ 50 भन्नु। तपाईँलाई यहाँ टेम्पो सोधौँ, यसका टायर भनौँ, तिनवटा टायर हुन्छन् यसका तिनवटा। कारण यहाँ टेम्पो सोधे भएर जम्मा 70वटा मध्ये टेम्पो 20वटा भएपछि 70मा 20 गर्दा 50वटा चाहिँ ट्याक्सी हुन्छ। यसका टायर चारवटा हुन्छन्। अब 20, यो चाहिँ 200 भयो, यो 60 भयो, 260 भयो कि भयो यति। तपाईँले इक्वेसन बनाउने भने यो त ट्याक्सीलाई यक्स मान्नु पर्यो। एक्स प्लस why बराबर 70, इक्वेसन 1। तपाईँ दुईवटा जोड्दा 70 त बुझ्नु पऱ्यो नि त, यो दुईवटा जोड्दा 70 त बुझ्नै पऱ्यो। अब टायर चाहिँ भन्नु, यसो ट्याक्सीका टायर चारवटा, यो चारवटा ट्याक्सीका टायर बुझ्नु पऱ्यो, टेम्पोका टायर तिनवटा पनि बुझ्नु पऱ्यो, अनि 260। अब समीकरण एकलाई चारले गुणन गरेर एकबाट दुई घटाउनु नि त। अब यसरी गरेर त बस्न हाम्रो समय बर्बाद हुन्छ। अब झुकिन्छ त, वाइको मान आएपछि आइगयो नि। यसलाई चारले गुन्नुहोस्, अनि केही गाह्रो छ त? अब यसो फर्मुला भन्यो भने त्यही भएर फर्मुलै यही। अब अर्को, अब एउटा समूहमा गाई र मानिस छन् जहाँ खुट्टाको सङ्ख्या टाउको सङ्ख्याको गाई र मानिस छन् जहाँ खुट्टाको सङ्ख्या चाहिँ टाउको सङ्ख्याको दोब्बर भन्दा पनि 12ले बढी भए गाईको सङ्ख्या कति छन्? गाई कति छन्?
जहाँ खुट्टाको सङ्ख्या चाहिँ टाउको सङ्ख्याको दोब्बर भन्दा नि 12ले बढीमा गाई चाहिँ कति छन् भन्नु? 3 6 9 12। यो सुरज सिंह, राजन महत्रा, खुमा, दिपेन्द्र ए कृष्ण काफ्ले, दिपा सापकोटा, एफडी रुजुवेल्टे। अब सबैले राम्रो गर्नु हो। अब यहाँ तपाईँलाई यति उति भने होइन, यहाँ दोब्बर भन्दा 12ले बढी भनेपछि 12लाई 2ले भाग गर्नुहोस्। दोब्बर भन्दा 12ले बढी, 12लाई 2ले भाग गर्दा 6 आयो। इक्जाममा चाहिँ यति गर्नु। अब कसरी भएको चाहिँ म बताउँछु। अब यहाँ मान्छेको सङ्ख्या सोध्यो भने जतिलाई ठिक लगाइदिने गल्ती हुन्छ, त्यही भएर मान्छे सोध्दैन। यहाँ गाई सोद्धा चाहिँ यो 12लाई आधा गरिदिनु, आन्सर आयो। इक्जाममा यति गर्नु। अब कसरी भएको चाहिँ म यहाँ बताउँछु। आन्सर चाहिँ 6 भयो। अब गाई ए कसरी भएको चाहिँ यहाँ हेर्नुहोस् है। पहिला गाईको सङ्ख्या यक्स मानौँ, मान्छे सङ्ख्या वाइ मानौँ। यसका खुट्टा चारवटा, यसका खुट्टा दुईटा। गाईको सङ्ख्या चारवटा, यसका सङ्ख्या दुईटा, जम्मा खुट्टा सङ्ख्या बराबर, यो चाहिँ खुट्टा सङ्ख्या बराबर। यहाँ हेर्नुहोस् है, यो यक्स चारवटा, वाइ दुईटा, खुट्टा सङ्ख्या बराबर। टाउको सङ्ख्या त यक्स, गाईको नि यक्स हो, मान्छेको वाइ हो। टाउको चाहिँ एउटा एउटा हो, यो चाहिँ यसको दुईटा खुट्टा हो, खुट्टा हो। टाउको सङ्ख्याको दोब्बर भन्दा पनि 12ले बढी। हेर्नु है, गाईलाई हामीले यक्स मान्यौँ, मान्छेलाई वाइ मान्यौँ। मान्छे दुईटा खुट्टा, गाईका चारवटा खुट्टा, खुट्टाको सङ्ख्या भनौँ। अनि टाउको त एउटा एउटा हो, दोब्बर भन्दा पनि 12ले बढी। अब 4x plus 2y बराबर दुई एकाना दुई यक्स प्लस दुई एकाना दुई why plus 12। यसलाई अगाडि ल्याउनुहोस्। 4x plus 2y plus 2x यता आउँदा minus 2x plus 2y यता आउँदा माइनस 2y बराबर 12। अब दुई वाई दुई वाई गयो। अब चारमा दुई गर्दा दुई यक्स बराबर 12, दुई एकाना दुई, दुई छका 12, यो यक्स बराबर 6। यक्स भने चारवटा खुट्टा हुने गाई भयो कि भएन? अब मान्छेको सङ्ख्या सोध्यो भने चाहिँ मान्छे त काटिसक्यो, दुईटा खुट्टा भने चाहिँ आउट भइसक्यो। त्यही भएर मान्छेको सङ्ख्या सोध्यो भने जतिलाई टिक लगाइदिने गल्ती हो, त्यो आउट भइसक्यो। यसरी आउट भइसकेको हुन्छ। अब मान्छेको सङ्ख्या सोध्यो भने चाहिँ 3 लगाइदिने भयो, 6 लगाइदिने भयो, 9 लगाइदिने भयो, 12 लगाइदिने भयो। अब कन्फ्युजन छ त यसमा? गाई चाहिँ छवटै हुनु पर्यो, मान्छे जति भए पनि एउटै आइन्छ हुन्छ। यसरी भएको हो। अब इक्जाममा चाहिँ यी फेरि यहाँनिरको अवस्था हो कि इक्जाममा चाहिँ अप्सनबाट जाँदा चाहिँ यही हो, गरे चाहिँ यही नै हो। जुनमा पनि यो लास्टले दुईले भाग गरे अवस्था आइपुग्छ, दुईले भाग गरे अवस्था आइपुग्छ भनेपछि अनि यहाँ 3 6 9 12 होइन, अनि हेरि यो आइपुग्छ। यो टु एक्स बराबर 12 भयो कि भएन? यो 12लाई, यो 12 त यहाँ छ, अनि यो दुईले भाग गरे भयो कि भएन भन्नु त यति त हो नि, अप्सनबाट गरेकै त्यति। फेरि यहाँ 12 देख्नु भएन, यसलाई आधी गर्ने, यहाँ 18 आयो भने 9, यहाँ 20 भयो भने 10, सिम्पल छ त। फेरि यो कन्डिसन हो कि लास्टको, अरू हामीले उडाइदिए। अप्सनबाट ट्रिकबाट जाँदा चाहिँ यति गरे। अब ए भाइ अचम्म गर्नुहुन्छ, दुईजना मान्छे उभिएर यसै सातवटा खुट्टा खोइ भनेर कसरी दिनु भन्नु कसरी? अब दुईजना मान्छे उभिएको छ, सातवटा खुट्टा खोइ खोइ, अब कहाँबाट उनीहरू दिनु? अब मान्छे त दुईजना भयो भने चारवटा खुट्टा हुन्छ, त्यहाँ तिनवटा खुट्टा पाँचवटा खुट्टा खोजेर हुन्छ नि। भाइ पनि लीला गर्नुहुन्छ।
त्यो बढी त हुँदै हुँदैन नि, एउटाको दुईवटा भएपछि दुईवटाको चारवटा हुन्छ, तिनवटा खोजेर भयो त, पाँचवटा खोजेर भयो त। अब यहाँ हेर्नुहोस्, अब कसरी म यहाँ क्लियर पार्छु। यहाँ हेर्नुहोस् है, किन मान्छेको सङ्ख्या चाहिँ जति नै हुनसक्छ भनेपछि यस्तो भयो, गाई त छवटा चाहिन्छ भन्ने क्लियर भयो। यहाँ हेर्नुहोस् है, गाई चाहिँ छवटा चाहिन्छ भन्ने क्लियर भयो। गाई छवटा, गाई छवटा, गाई छवटा, गाई त छवटा हुन्छ भने तपाईँलाई क्लियर भयो। अहिले गरेर यहाँ अब मान्छे जति राख्दा पनि केही फरक नपरेपछि मानिस 3 राखेर हेर्नुहोस्, मानिस 4जना अथवा 6जना राखेर हेर्नुहोस्, अब मानिस 9जना राखेर हेर्नुहोस्, केही नै फरक पर्दैन। गाई चाहिँ 6 नै हुनुपर्छ। अब यहाँ हेर्नुहोस्, गाईका खुट्टा चारवटा, मान्छे खुट्टा दुईटा, 6 चौको 24, 3 दुना 6, जम्मा खुट्टा कतिवटा आयो भन्नु त? 3 दुना 6, जम्मा खुट्टा सङ्ख्या कति आयो? 30 आयो। अब टाउको सङ्ख्या चाहिँ कति हो त? यी दुइटाको टाउको सङ्ख्या कति हो भन्नुहोस्? टाउको सङ्ख्या चाहिँ कति भयो त? टाउको सङ्ख्या चाहिँ 9 भयो। 9, यसको दोब्बर भन्दा पनि 12ले बढी भयो कि भएन? यसको दोब्बर भन्दा, टाउको सङ्ख्याको दोब्बर भन्दा पनि 12ले बढी भनेर हो नि। जहाँ खुट्टाको सङ्ख्या टाउको सङ्ख्याको दोब्बर, टाउको 9वटा भयो, यसको दोब्बर 18 भयो, त्यो भन्दा पनि 12ले बढी, 12ले बढी 30 भयो। पैसा नि सेम हुन्छ होला, हेर्नु है। अब यसका खुट्टा चारवटा, यसका खुट्टा दुईटा, 6 चौको 24, 6 दुना 12, खुट्टा 36 आयो। टाउका चाहिँ कतिवटा भयो? टाउको कतिवटा भयो? 12। यसको दोब्बर भन्दा पनि कतिले बढी भयो? 12ले बढी भयो कि भएन? यहाँ पनि यसो टाउको सङ्ख्याको दोब्बर भन्दा 12ले बढी आयो, यहाँ नि टाउको सङ्ख्याको दोब्बर भन्दा पनि 12ले बढी आयो। यहाँ पनि त्यही, यसका खुट्टा चारवटा, यसका खुट्टा दुईटा, 6 चौको 24 हो गाई चाहिँ, यसका 18, 24 र 18ले 42। अब यसको टाउको कतिवटा आयो त? 15। टाउको सङ्ख्याको दोब्बर भन्दा पनि कतिले बढी आयो? यसो टाउको सङ्ख्याको दोब्बर भन्दा पनि कति? 12ले हो। सबैमा जेमा भयो नि, मान्छे 9 राख्दा पनि त्यही भयो, 6 राख्दा पनि त्यही भयो, 3 राख्दा पनि त्यही भयो। त्यो तेब्बर भन्दा 3ले भाग गरिदिने भनेर त्यो गल्ती पढाएर बसिन्छ नि, तपाईँले गल्ती पढेर भन्नुभयो, त्यहाँ खतम भयो। यो तेब्बर गर्दा 3ले भाग गर्ने भन्ने नै हुँदैन। तेब्बर गर्दा त एउटा त यस्तो हुन्छ नि, ल इक्वेसन हेर्नु न, तेब्बर गर्दा किन हुँदैन भनेपछि त मिल्दैन कि, अब जति नै हुन्छ। तेब्बर गर्दा चाहिँ किन मिल्दैन भने एउटा 3 अक्स आउँछ, अनि काट्दै काट्दैन, अनि आन्सरै आउँदैन। ल यसो टाउ, यसो चारवटा खुट्टा, दुईवटा खुट्टा, खुट्टाको सङ्ख्या टाउको सङ्ख्याको तेब्बर भन्नु, यक्स प्लस वाइको तेब्बर हुँदैन कि हो। तेब्बर भन्दा पनि 12ले बढी हुँदै हुँदैन, किनभने यो त काट्दैन नि, होइन पो। यहाँ तपाईँ दुई थियो र यो काटेको। अब यहाँ 4 यक्स प्लस 2 वाई माइनस 3 यक्स माइनस 3 वाई बराबर 12। अब 4मा 3 गर्दा 1 यक्स बाँकी रह्यो, 2मा 3 गर्दा माइनस वाई बाँकी रह्यो। अब 12, अब कति कति भन्ने हो? अब 20मा 8 घटे नि 12 हुन्छ, अब 19मा 7 घटे नि 12 हुन्छ, जति नै हुनसक्छ कि अब, त्यही भएर हुँदै हुँदैन। अब यो हुने भने त त्यही हो, दुईवटा मान्छे उभ्याउँदाखेरि अब 5वटा 3वटा खुट्टा खोज्दै खोजे हुन्छ भने यो नि हुन्छ। त्यो जहाँ पा त्यहीँ इक्वेसन सोल्युसनै हुँदैन नि, इक्वेसन सोल्युसन हुन्छ त। जस्तो ल म भन्नु न तपाईँलाई, यक्सको मान यक्स 2 यक्स प्लस वाई गर्दा, अब 2 यक्स प्लस वाई गर्दा 3 हुनलाई त यक्सको मान पनि 1, वाइको मान पनि 1 भयो भने पो 3 हुन्छ। यहाँ 2 राखेर अनि यहाँ 3 खोजेर आउँछ, हुँदैन नि।
भनेपछि यो त एउटा, यो त कस्तो हुन्छ भने भेरिएबलमा फिक्स मानमा मात्रै इक्वेसन हुन्छ नि त, जहाँ पाती त कहाँ हुन्छ त्यो इक्वेसन हुनलाई त। दुईको स्क्वायर चार एउटामा कहाँ हुन्छ नि, दुईको स्क्वायर पाँच खोज्ने, दुईको स्क्वायर तिन खोज्ने, सात खोज्ने त कहाँ। त्यही। अनि यो चाहिँ मान्छेले गल्ती बढाएर हिँड्दै कि त्यही यो बुझेकै छैन, यो कसरी यो एप्लाई हुँदैन भन्ने बुझेकै छैन कि। त्यहाँ ठ्याक्क दुई भनिदियो, तिनले भाग गर्ने भनिदियो, चार लेखिदियो, ए ल भयो भयो भन्यो, अरू सुन्दैन नि। त्यो कसरी भयो नि त्यो हेर्दैन पढ्नेले नि। त्यही युट्युबतिर नि देखाएँ मैले, ठङ्ग्रै गल्ती गरिदिएर खत्तम। यो आउँदै आउँदैन कि। यो एउटा दुइटाको डिफ्रेन्स त 12 त जति नै हुन्छ नि। त्यसै भन्दै नि अनि पछि लाएर त्यो इक्वेसनै सोल्युसन हुनु पऱ्यो परेन। जस्तो ल तपाईँलाई भन्छु, मान्छेलाई कसरी यो चाहिँ यो म्याथमेटिकल फ्यालासीमा मान्छे पर्छ भने नि। ल त्यो गाई दुईटा होइन, मान्छे पनि दुईटा, अथवा गाई पाँचवटा पाँचवटा, टाउको 10वटा खुट्टा 20वटा त हुन्छ नि होइन। जस्तो मानिस 5, कुखुरा 5, अब यसको चाहिँ टाउको 10, अब खुट्टा 20। अब यो इक्वेसन आउँछ त। जस्तो यहाँ यो गाई र मानिस दुई र चार खुट्टे भएकै दिनु पर्यो, फरक फरक भएको दिनु पर्यो। अब यहाँ कुखुरा र ल ल यो आन्सर त हुन्छ नि त, हुन्छ यसो हेर्दा होइन। अब त्यो सोल्युसनै हुँदैन। कुखुरा र मानिस छन् भनौँ, जहाँ खुट्टाको सङ्ख्या चाहिँ खुट्टा सङ्ख्या 20, टाउको सङ्ख्या चाहिँ तपाईँको 10। अब त्यहाँ मान्छे र ऊ भनेर आन्सर आउँछ त। ल गर्नु त, जतिमा पनि त्यो सोल्युसन सेटिस्फाई हुन्छ कि, त्यही भएर त्यो आन्सरै आउँदैन। हेर्दा त यो आयो जस्तो लाग्छ आफूलाई। अब टाउको सङ्ख्या 10 भए अब कुखुरा कति भन्यो भने आन्सर अब यहाँ हेर्नुहोस् है, अब यहाँ हेर्नुहोस्, यो टाउको सङ्ख्या 10 भएपछि अब यो हेर्दा त 5 र 5 10, खुट्टा 20 त हुन्छ। खुट्टा चाहिँ 20, टाउको 10, कुखुरा वाट भन्दा आन्सर आउँदैन। किन भन्दा जति राख्दै नि हुन्छ कि। अब जस्तो मान्छे 5 कुखुरा 5 भए पनि 10 टाउको 20 खुट्टा हुन्छ होइन। मान्छे चाहिँ 9 कुखुरा 1 भए पनि टाउका 10वटै हुन्छन्, खुट्टा 20वटै हुन्छन् होइन। मान्छे 8 कुखुरा 2 भयो भने त्यही हुन्छ, 7 3 भयो भने त्यही हुन्छ, 6 4 भयो भने त्यही हुन्छ, 5 5 भयो भने त्यही हुन्छ, यो चाहिँ 4 6 भयो भने त्यही कति कति हुन्छ हुन्छ। त्यही भएर यो जुनमा पनि हुने भएर यो सेटिस्फाई हुँदैन, किनकि इक्वेसन बनाउँदा त यस्तो हुनु पर्यो, एक्स प्लस why बराबर 10 हुनु पर्यो, अब टु एक्स प्लस टु why बराबर 20 हुनु पर्यो। अब यसलाई दुईले गुणा गर्दा भयो, यदि काट्छ 0 भयो नि। अब भयो त खासमा त यसो दुईवटा खुट्टा हो, यसरी दुईवटा खुट्टा हो, खुट्टा त 20 हो, टाउका एउटा एउटा हो, 10 हो। अब यसलाई दोब्बर गर्नु पर्यो, इक्वेसन सोल्युसन हुने नि यो जुनमा पनि, जब जुन पनि सेटिस्फाई हुन्छ नि हो, यक्स र वाइको मान जति राख्दा नि एउटै आउने भयो भने अनि त्यो सेटिस्फाई नै हुँदैन। अनि यसो हेर्दा त हो नि, पाँचवटा मान्छे पनि हो, पाँचवटा कुखुरा पनि हो, टाउको 10वटा पनि हो, खुट्टा 20वटा नि हो, तर इक्वेसनमा सोल्युसन नहुनुको कारण चाहिँ यति नै हो भनेर यो कि पाँचवटा कुखुरा र पाँचवटा मान्छे भनेर दिनै पर्यो, नदिकन भनिदियो भने चाहिँ अब यहाँ यसरी दिएन नि त, कुखुरा र मानिस जहाँ खुट्टाको सङ्ख्या 20 टाउको सङ्ख्या 10 भनेपछि त यो पाँचै पाँच भएको भने त ग्यारेन्टी छैन। 9 र 1 भएर 10 पनि हुन्छ, 8 र 2 भएर 10 पनि हुन्छ, 7 र 3 भएर 10 पनि हुन्छ। त्यो भएको कारणले सङ्ख्या तोक्दा चाहिँ नहुने भन्ने भएन। अब झुकिन्छ त हो, त्यही भएर इक्वेसन सोल्युसन हुनलाई फिक्स त्यो चाहिँ अवस्था क्रिएट भएको हुनुपर्यो। अब के अब अल अफ एब भने हुनु पऱ्यो होइन। त्यो माथि सबै भने त सबै हुने भए त भइगयो नि त, के भयो उसले त्यो पनि माथि सबै भन्दा नि मिल्ने दिनु पऱ्यो। माथि सबै भन्दा जुन हो त्यही भन्दा 10 नआएर आयो भने त भएन नि त, 6 र 5 दियो भने त माथि सबै भन्ने नै भयो नि। हुँदैन। अब त्यो झुकिँदैन। ल अब यसका एडभान्स लेभलका गर्ने ल गर्नुहोस् है। 50 कुखुरा, 50 कुखुरा, 45।
बाख्रा, 8 गाई र केही गोठाला छन्। केही गोठाला छन् जहाँ खुट्टाको सङ्ख्या टाउको सङ्ख्याभन्दा 220 ले बढी भए, 220 ले बढी भए, जहाँ खुट्टाको सङ्ख्या टाउको सङ्ख्याभन्दा 220 ले बढी भए, 220 ले बढी भए गोठाला कतिजना छन्? गोठाला कति छन्? ल, 50 कुखुरा, 45 बाख्रा, 8 गाई र केही गोठाला छन्, जहाँ खुट्टाको सङ्ख्या चाहिँ टाउको सङ्ख्याभन्दा 220 ले बढी भयो। अब यहाँ हेर्नुहोस् है, यहाँ एउटा यक्स मानेर एउटा अप्सनबाट, अब अप्सनबाट जाँदा चाहिँ कुखुरा 50, बाख्रा 45, गाई 8, गाई 8, गोठाला 11, 11। अप्सनबाट जाँदा एउटा राखेपछि थाहा भइहाल्छ। यो 11 लास्टतिर भयो भने केही फरक पर्दैन है, त्यसले एकैछिनमा थाहा भइहाल्छ। यो 11 लास्टतिर भयो भने एकैछिनमा त्यो चार अन्तर आउँछ, थाहा भइसक्छ। इन्टु यो 2 इन्टु यसका चारवटा, यसका चारवटा, यसका दुईटा, यी चाहिँ खुट्टा भयो, टाउको त रातो टाउको भयो। 50 यो जोड्दाखेरि 50 र 45 जोड्दा 95, 8 114 आयो। यो टाउको 114 आयो। खुट्टा चाहिँ यो निलो चाहिँ खुट्टा भयो। 50 दुना 100, 45 चौको 180, 8 चौको 32, यो 22, यो सबै जोड्दा 334। यो दुइटाको अन्तर 220 आयो, सकिहाल्यो, एन्सर सकियो। यो सबै जोड्दा 234 आयो। 114 र 234को अन्तर 220 आइदिइहाल्यो। यो 334बाट 114 घटाउँदा 220 हुन्छ। अब यहाँ 12 भएको भए, यहाँ हेर्नु है, यो 12 भएको भए यहाँ 115 हुन्थ्यो, यहाँ हेर्नु है, अनि 12 दुना 24 हुन्थ्यो। अब 4 2 6 हुन्थ्यो। अब मेरो 220 होइन, 19 यहाँ आयो, के अरे 21 यहाँ आयो, एउटा चाहिँ बढी आयो, एउटा बढी आएपछि यहाँ घटाउनु पऱ्यो। अब सुरुमा 12 भएर यता चाहिँ 11 भएको भए एउटा 121 आयो नि त, 221 आयो, एउटा बढी आयो भने चाहिँ एउटा घटाउनु पऱ्यो। यहाँ 12को सट्टा 11 चाहियो, आइदियोस्। एकैछिन हुन्छ। अब यक्स मान्न पनि सकिन्छ। यो जोड्नु जोड्नै नआए मात्रै हो। 50 र 45 जोड्दा 95, 95मा 8 जोड्दा 103, 103मा 11 जोड्दा 114 होइन, अनि यता टाउको 114 त आयो। अब यक्स मानेर, अब यक्स मानेर चाहिँ गोठालाई यक्स मानौँ, गोठालाई यक्स मानौँ। अब 50वटा कुखुरा, 50वटा कुखुरा, पहिला खुट्टाको सङ्ख्या, 50वटा कुखुरा खुट्टा दुईटा प्लस अनि 45 बाख्रा, 45 इन्टु 4, गाईका खुट्टा 8 इन्टु 4, प्लस गोठाला यक्स, यसै खुट्टा दुईटा, यति त भने बराबर टाउको त टाउको सङ्ख्या त एउटा एउटा हो, 50 इन्टु ए प्लस 45 इन्टु ए प्लस 8 इन्टु ए प्लस गोठालाई एक्स इन्टु ए भन्दा पनि 220ले बढी। अब यक्स यक्स एकातिर ल्याउनुहोस्, two x two x minus x। अब 50 यो जोड्दाखेरि यो 103मा 220 जोड्दा 330, 330 माइनस यो यतिलाई उता लाँदा 312। अब यक्स बराबर 11 आयो, सकियो। यसका दुईटा खुट्टा, चारवटा खुट्टा, चारवटा खुट्टा, दुईटा खुट्टा, खुट्टाको सङ्ख्या एउटा टाउको, एउटा टाउको, एउटा टाउको, एउटा टाउको, 220ले बढी, बढी भनेपछि प्लस। अनि यो प्लस यक्स यता आउँदा माइनस यक्स हो। यो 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 जोड्दाखेरि यति आउँदो रहेछ, यति तिनवटा जोड्दाखेरि यति आउँदो रहेछ, सकियो। अनि यो अन्तर भने 11 भयो। आफूलाई जुन बेटर हुन्छ त्यही गर्नु। तपाईँलाई मैले विकल्प दिएको छ, यही गर्नुपर्छ भने सजिलो चाहिँ अप्सन पनि। अब अर्को अप्सनबाट धेरै त्यो अप्सनबाटै सजिलो हुन्छ यो आइडियाहरू। त्यसले सोधे पनि त्यो अप्सनबाट त्यसले बुझ्दै बुझ्दैन भनेर सोधे। कतिपय त अप्सनबाट गर्न भन्दा ज्यादै लामो हुने हुन्छ। त्यो डिमै भयो नि, त्यो त एकैछिन हेर्ने बित्तिकै थाहा भइहाल्छ नि। तपाईँले मान्छे हेर्ने बित्तिकै अनुहार मात्रै यसो हेरेर चिनिहालिन्छ नि। अब हात पनि हेर्न थाल्ने, खुट्टा पनि हेर्न थाल्ने, जिउ पनि हेर्न थाल्ने गरेपछि त अनि गइयो। त्यो एउटा अङ्ग हेर्ने बित्तिकै त्यसले स्वाट्ट टाइम थाहा भइसक्छ कि बुझ्नेलाई इसारै काफी हुन्छ। त्यो एउटा अप्सनमा दिन्छ नि त। अब अर्को हेर्नुहोस्, एउटा समूहमा हेर्नुहोस् है, एउटा समूहमा गाई र कुखुरा बराबर छन्, गाई र कुखुरा बराबर छन्। एउटा समूहमा गाई र कुखुरा बराबर छन्, कुखुरा बराबर छन् र केही साँडे पनि छन्। प्रति 10 गाई बस्तु हेर्ने, गाई बस्तु हुने यो गाई कुखुरा साँडे सबै गर्ने, जे जे भयो भने 10वटा हेर्नु, क्याटल भनौँ न। अब गाई बस्तु हेर्नको लागि एउटा गोठालाको व्यवस्था छ, गोठाला राखिन्छ। त्यहाँ हेर्नुहोस् है, त्यहाँ टाउको सङ्ख्या 40 भन्दा बढी छैन, त्यहाँ टाउको सङ्ख्या 40 भन्दा बढी छैन र खुट्टाको सङ्ख्या चाहिँ टाउको भन्दा, खुट्टा सङ्ख्या टाउको भन्दा 69ले बढी छ। टाउको भन्दा खुट्टा सङ्ख्या टाउको सङ्ख्या भन्दा, टाउको सङ्ख्या भन्दा 69ले बढी भए गाईको सङ्ख्या कति होला? ल अब यस्तो क्वेसन चाहिँ अप्सनबाट गएन भने त त्यही हिसाब गरेर फर्क्यो भने।
ल, एउटा समूहमा गाई कुखुरा बराबर छन्, केही साँडे पनि छन्। प्रति 10 गाई बस्तु हेर्न एउटा गोठाला राखिन्छ। एक्ज्याक्टली 10वटा गाई बस्तु हेर्न एउटा राखिन्छ। त्यहाँ टाउको सङ्ख्या 40 भन्दा बढी छैन। सबैको टाउको सङ्ख्या 40 भन्दा बढी छैन। खुट्टा सङ्ख्या चाहिँ टाउको भन्दा 69ले बढी भयो। अब यस्तो क्वेसन चाहिँ तपाईँले अप्सन नै सबभन्दा बेस्ट हो। सबभन्दा गाह्रो गाह्रो आउने बित्तिकै चाहिँ अप्सन नै बेस्ट। अब यहाँ भन्नु, यो 16वटा गाई हुन सम्भव छ त? 16वटा गाई भन्दा कुखुरा कतिवटा होला भन त? गाई 16वटा भयो भने कुखुरा पनि 16 हुनु पर्यो, कुखुरा 16 हुनु पर्यो। साँडे चाहिँ कतिवटा हुनु पर्यो त? 32वटा भइगयो। साँडे चाहिँ 10ले भाग जाने गरी हुनलाई साँडेको सङ्ख्या कति हुने भयो? 8, 8 अनि 40 हुन्छ। 40 भएपछि गोठाला कति हुन्छ? 40वटा गाई बस्तु हेर्न गोठाला कतिवटा चाहियो? यो 8 चाहिँ काँडा राखे भन्नु होला। 8, यो चाहिँ 8 राखे चाहिँ उयो 10वटा गाई बस्तु हेर्नलाई मिलाएको भनेपछि चारवटा। टाउको सङ्ख्या त यहाँ 44 पुग्ने भयो, 40भन्दा बढी छैन भने यो सक्थ्यो। अब यहाँ टाउको सङ्ख्या 40वटा भने हो नि त, 40भन्दा बढी छैन भनेपछि त टाउको सङ्ख्या त 40भन्दा कम छ भने हो नि यसले हो। भनेपछि यो त हुँदै भएन। ल भन्नुहोस् है तपाईँले, यदि गाई 12वटा भए कुखुरा कतिवटा हुन्छ? गाई 12 भए कुखुरा कति हुन्छ भन्नु त? कुखुरा पनि 12 हुन्छ। अब साँडे कतिवटा चाहियो त? तिनवटा गाई बस्तु हेर्नु त, 10वटा गाई बस्तु हेर्न एउटा गोठाला राख्नुपर्ने हुन्छ नि। त्यसो भए साँडेको सङ्ख्या कतिवटा राख्नु पर्यो? साँडेको सङ्ख्या 16 त हुँदै भएन। 16 राख्नु त 40 नाग्ने भयो, 40 नै हुन भएन। 6वटा राख्नु पर्यो। गोठाला कतिवटा हुने भए? गोठाला तिनवटा हुने भए हो। 40भन्दा कम आयो कि आएन? आयो नि त। यो त तपाईँको चाहिँ 12 12 24 6ले 30, 3ले 33 हो। 40भन्दा बढी छैन भने त 40भन्दा बढी त भएन। यो 33वटा टाउको आयो। त्यसो भए खुट्टा चाहिँ कतिवटा हुन्छ त भन्नु त? यसो खुट्टा चाहिँ कतिवटा हुन्छ? यो गाईका कतिवटा, कुखुराको कतिवटा, साँडेका कतिवटा, गोठाला कतिवटा? भनेपछि गाईका चारवटा खुट्टा भए। यो सबै जोड्दा कतिवटा खुट्टा आयो? सबै जोड्दा कतिवटा आयो भन्नु? सबै जोड्दा 102वटा। यो दुईटाको फरक कति आयो त? यी जहाँ खुट्टा सङ्ख्या टाउको सङ्ख्याभन्दा 69ले बढी छ। यो भन्दा चाहिँ यो 69ले बढी आयो, सकियो। अब यसमा मिल्दैन, हेर्नु है। यी 14वटा र 14वटा गाई राख्ने, अर्को पनि 14वटा भयो, अर्को दुईवटा हुने भयो। 14 14 28, 2ले 30, गोठाला तिनवटा हुने भयो। 14 14 28, 14 14 28, दुईवटा राखेपछि अनि गोठाला तिनवटा हुने भयो। किनकि 40 त नाग्नै भएन, 40भन्दा कम बढी छैन भने। भनेपछि यो 14 14 28, 2ले 30, 3ले 33, यसरी खुट्टा चारवटा, यसरी खुट्टा चारवटा, फेरि दुईवटा। यो गाई, यो कुखुरा, यो कुखुरा, यो साँडे भयो होइन। यो गाई र कुखुरा बराबर भने साँडे अनि गोठालो। यो यसरी चाहिँ चारवटा खुट्टा, यसरी दुईवटा खुट्टा। टाउको चाहिँ 14 14 28, 2 3, 3ले 33 टाउको भयो। अब यो चाहिँ 14 चौको 56 भयो, 14 दुना 28 भयो, 4 4 दुना 8 भयो, 3 दुना 6 भयो। अब यो सबै जोड्दा 8 र 14, 42 र 56ले कति हुन्छ? 56 र 42 98 भयो। अब अन्तर 69 भयो त, यसको डिफरेन्स 69 त भएन हो, त्यही भएर यो मिलेन, 69 आउनु पऱ्यो नि।
10वटा गाईबस्तु हेर्नलाई 10ले भाग जाने कि 20 हुनु पर्यो कि 30 हुनु पर्यो। अब बराबर भनेपछि 12 12 भनेपछि 24 पुगि नै सक्यो, 20 हुने कुरै भएन, 40भन्दा बढी हुने नहुने, अनि 30 चाहिएन। अब 12 12 12 12 भएपछि अनि 6 भएपछि न 30 हुन्छ। ल यति भएपछि हुन्छ। अब अर्को त्यो अब भोलि त बिदा, यहाँ मेरो त्यहाँ छोरीलाई कलेज छोड्न जानु पर्छ, त्यही भएर भोलि चाहिँ क्लास हुन्न, पर्सि यही टाइम। भोलि चाहिँ त्यहाँ कलेज छोडिदिनु जानु पर्छ, त्यही भएर भोलि चाहिँ हुँदैन, पर्सि अब। ल सबैलाई नमस्कार छ। पर्सि।